पार्टीका सबै सहयोद्धा कमरेडहरू र पत्रकार साथीहरू, आज देशभरि उपनिर्वाचनको निम्ति मनोनयन हुने मुख्यतः प्रदेश र प्रतिनिधि सभाको रिक्त स्थानहरूको उपनिर्वाचनको निम्ति मनोनयनको दिन र नेपालभरिकै एकमात्र प्रतिनिधि सभाको रिक्त स्थान भनेको पोखरा कास्की 2 को पनि आज सफलतापूर्वक मनोनयन भइ नै सकेको छ। यस सन्दर्भमा म सबभन्दा पहिला त दुर्घटनामा परी दिवंगत हुनुभएका अत्यन्त लोकप्रिय हाम्रो पार्टीका सहयोद्धा नेता कमरेड रविन्द्र अधिकारीप्रति हार्दिक श्रद्धा र सम्मान प्रकट गर्न चाहन्छु। र आज जसरी मनोनयन प्रक्रिया अगाडि बढ्यो, मैले संक्षिप्त रिपोर्ट पाए अनुसार त्यो धेरै नै भव्य रूपमा, धेरै संयमित र सभ्य रूपमा पनि त्यो मनोनयन प्रक्रिया सम्पन्न भयो भन्ने मैले सुनेको छु। र त्यसमा एकमात्र हाम्रो पार्टीको तर्फबाट सर्वसम्मत रूपमा जिल्लादेखि प्रदेश र केन्द्रसम्मबाट पनि छानिनु भएकी कमरेड विद्या भट्टराई, जसको मनोनयन भएको छ, म उहाँलाई अग्रिम बधाई र सफलताको हार्दिक शुभकामना भन्न चाहन्छु।